नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको सुरुमा बिजनेस हेडलाइन्स। चुनावी प्रचार प्रसारसँगै आर्थिक गतिविधि ह्वात्तै बढे पनि सुन बजारलाई भने निर्वाचनले थलायो। विवाहको लगनको मौसममा पनि सुनको बजार चम्कन सकेन। सार्वजनिक सवारी साधनमा कोचाकोच गरेर यात्रा गर्नुपर्ने काठमाडौँवासीलाई रेलको सपनाले लोभ्याउँदै पूर्वाधार कार्ययोजना उम्मेद्वारहरू जनताको संवेदनामाथि खेल्दै। नेपालको अन्तर्राष्ट्रिय व्यापारमा घाटाको अंश वर्षेनी बढ्दै चालु आर्थिक वर्षको 9 महिनामा व्यापार घाटा 6 खर्ब 70 अर्ब 76 करोड पुग्यो। इलाममा साप्ताहिक रूपमा लाग्ने गरेको हाट बजारको अस्तित्व संकटमा पर्दै सडकसहित विकासका पूर्वाधारहरूको अभावले शुक्रबारे बजार लोप हुने अवस्थामा। र मंगलबार नेप्से परिसूचक 13.51 अङ्कले बढ्यो। शेयर बजारमा पनि स्थानीय तहको निर्वाचनको प्रभाव। हामी निरन्तर बिजनेस न्युजमा छौँ। स्थानीय तह निर्वाचन नजिकिँदै गर्दा चुनावी प्रचारसँगै आर्थिक गतिविधि पनि ह्वात्तै बढेको छ। तर सुन बजारलाई भने स्थानीय तह निर्वाचनले प्रत्यक्ष असर पारेको देखिन्छ। विवाहको सिजन भए पनि सुनको कारोबारमा मन्दी छाएको छ। गत वर्षको तुलनामा यसपालि वैशाखमा सुनको कारोबार 60% घटेको छ। ठूलो हिस्सामा नेपालीहरू स्थानीय निर्वाचनमा व्यस्त बन्दा पनि यो अवस्था आएको सुन व्यवसायीहरूको धारणा छ। एक रिपोर्ट। नेपालमा विवाहको लगन पर्ने सिजनमा अत्याधिक सुनको कारोबार हुने गरेको छ। तर यसपालि विवाहको सिजन वैशाखमा नै सुनको कारोबार सुस्त भएको छ। वैशाख 31 गते स्थानीय निकायको चुनावको तयारीमा जुटेकाले सुन बजार प्रभावित भएको छ। सधैँ वैशाखमा विवाह व्रतबन्धमा व्यस्त हुने नेपालीहरू यसपालि स्थानीय निकायको चुनावको तयारीमा व्यस्त रहेको सुन व्यापारीहरूले जनाएका छन्। सिंगो देश नै स्थानीय निकायको चुनावमा व्यस्त हुँदा विवाहको लगनमा पनि सुन बजार सुस्ताएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। विवाहको सिजनमा विगतका वर्षहरूमा दैनिक 50 किलोसम्म सुनको माग भएकोमा यसपालि 20 किलो सुनको मात्र माग भएको नेपाल सुनचाँदी व्यवसायी महासंघका निवर्तमान अध्यक्ष मणिरत्न शाक्यले जानकारी दिनुभयो।
यसपालि वैशाख महिनाको बिहेको सिजनमा पनि पहिला पहिला जस्तो विवाह व्रतबन्धको कार्यक्रमहरू बढी भएको पाइएन। हामी कहाँ अब बजारमा सुनको गरगहना किन्न आउने अनि अर्डर गर्ने कामहरू चाहिँ नि पहिलाको भन्दा कम छ। तर कहिलेदेखि कम भयो त भन्दाखेरि नेपालमा स्थानीय चुनावको तिथिमिति घोषणा भएदेखि नै सुनको गरगहनाहरूको माग चाहिँ कम हुँदै गएको हामीले पाएको छु।
वैशाख महिनाको सुरुवातदेखि सुनको भाव निरन्तर ओह्रालो लागिरहेको छ। आर्थिक क्षेत्रका अन्य लगानीका क्षेत्रमा सुधार आइरहेका कारणले सुनको भाव सस्तिएको अनुमान गरिएको छ। शेयर बजार लगायत अन्य क्षेत्रमा लगानी असुरक्षित हुने स्थितिमा लगानीकर्ताले लगानी जोगाउन सुनमा लगानी गर्दछन्। चुनावको प्रचार प्रसारका सामग्रीको छपाई, साउन्ड सिस्टम, इन्धन, फुलमालादेखि चुनाव चिन्हका लागि कपडा र सिलाइ क्षेत्रमा चहल पहल बढे पनि सुन बजार भने निर्वाचनकै कारण सुस्ताएको छ। न्यूज 24 का लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट सबिता उप्रेतीको रिपोर्ट। रेल गुड्ने भयो काठमाडौँमा। काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वारहरूको मुख्य एजेन्डा नै मेट्रो रेल र मोनोरेल बनिरहँदा मतदाता पनि मक्ख बनेका छन् रेल चढ्न पाइयो भनेर। हुन त काठमाडौँको भ्रिकुटी मण्डपभित्र अहिलेदेखि नभई उहिलेदेखि नै रेल गुडेको गुडै छ। त्यही रेलको अनुभव लिएकाहरू अब मिनेटभरमा नै गन्तव्यमा पुगिने भयो भनेर दङ्ग छन्। तर यथार्थ तितो छ। यो यथार्थ न उम्मेद्वारलाई थाहा छ न त मतदातालाई नै। एक रिपोर्ट।
सधैँ कोचाकोच भएर झन्झट र दिक्क लाग्दो यात्रा गर्न बाध्य छन् काठमाडौँवासी। यस्तो अवस्थामा रेलमा चढेर आनन्दको यात्रा गर्न पाउनु जो कोहीका लागि पनि मिठो सपना र कल्पना हुन्छ नै। काठमाडौँवासीको त्यही संवेदनासँग खेल्न माहिर देखिएका छन् काठमाडौँ महानगरपालिकाका मेयरका प्रत्याशी र दलहरू। संसदमा सबैभन्दा ठूलो दल नेपाली कंग्रेसले स्थानीय तह निर्वाचनमा ल्याएको घोषणापत्रमा अबको 10 वर्षमा 500 किलोमिटर रेलवे लाइन निर्माण गर्ने योजना समेटेको छ। यता अर्को ठूलो दल नेकपा एमाले पनि रेल कुदाउने योजनालाई महत्त्वका साथ घोषणापत्रमा समेटेको छ। एमाले घोषणापत्रको 23 नम्बर बुँदाका आधारमा रसुवागढी काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग सम्पन्न गरिने जनाएको छ। यता रेल कुदाउने सपना घोषणापत्रमा मात्र सीमित नभएर यथार्थलाई बुझेर स्पष्ट कार्ययोजना ल्याउन सके मात्र विश्वसनीय हुने काठमाडौँ महानगरपालिकाका कार्यकारी अधिकृत ईश्वर पौडेलको भनाइ छ।
काठमाडौँ जस्तो पूर्वाधार विकास गर्नको लागि प्रशस्त जग्गा जमिन नभएको, साँगुरा बाटाहरू भएको सहरमा त्यो मोनोरेललाई त्यति ठुलो स्ट्रक्चर चाहिँदो रहेनछ। मोनोरेलको लागि चाहिँ अहिले भइराखेको सडकमै पिल्लर र तपाईँको ब्रिज, लाइक अ ब्रिज, पुल जस्तो खालको स्काई ब्रिजहरू बनाएर त्यसबाट मोनोरेल दौडाउन सकिने र स्पेस पनि कम लिने देखिएको हुँदा त्यो चाहिँ फिजिबल हो कि भन्ने देखिएको छ। तैपनि यो त पूर्व सम्भाव्यता अध्ययनको पुरा रिपोर्ट आइसकेपछि मात्रै बोल्न सकिन्छ, अहिले अध्ययनकै चरणमा छ।
विश्वका हरेक सहरमा रेल नै यातायातको प्रमुख माध्यम बनेका छन्। विकासको मापदण्डको मापनको उच्च बिन्दु पनि हो रेल। तर सार्वजनिक सवारी साधनमा जनताको विश्वास जितिरहेको साझाले भक्तपुरसम्म पुग्न पाउँदैन। यस्तो अवस्थामा रेलको सपना बाँड्नु दलहरूको गफको विषय मात्र बन्ने होइन, प्रश्न जायज मान्न सकिन्छ। हुन पनि हालसम्म न रेल कुदाउने पूर्वाधार तयार गरिएको छ, न त स्पष्ट कार्ययोजना नै बनेको छ। न्यूज 24 लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।
नेपालको अन्तर्राष्ट्रिय व्यापारमा घाटाको अंश वर्षेनी बढ्ने गरेको छ। चालु आर्थिक वर्षको 9 महिना अर्थात् गत चैत मसान्तसम्ममा नेपालको व्यापार घाटा 6 खर्ब 70 अर्ब 76 करोड रुपैयाँ पुगेको छ।
व्यापार घाटा गत वर्षको सोही अवधिको भन्दा 41.4% बढेको हो। चालु आर्थिक वर्षको 9 महिनामा भएको व्यापार घाटा औसतमा प्रति महिना 74 अर्ब 52 करोड रुपियाँ हुन जान्छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्रले सार्वजनिक गरेको तथ्याङ्कले यस्तो देखाएको छ। त्यस्तै नेपालको अन्तर्राष्ट्रिय व्यापारमा निर्यातको अंश ज्यादै न्यून रहेको छ। नेपालले 1 रुपियाँ बराबरको निर्यात गर्दा 13 रुपियाँ बराबरको आयात गर्न लागेको छ। त्यस अवधिमा नेपालको कुल वैदेशिक व्यापार अघिल्लो वर्षको सोही अवधिको तुलनामा 35.9% बढेर 7 खर्ब 81 अर्ब 28 करोड रुपियाँ पुगेको छ। कुल व्यापारमा निर्यातको योगदान 7.1% छ भने आयातको योगदान 92.9% रहेको छ। नेपालको कुल निर्यात 9.9% वृद्धि भई 55 अर्ब 26 करोड रुपियाँ तथा कुल आयातमा 38.4% वृद्धि भई 7 खर्ब 26 अर्ब 2 करोड रुपियाँ पुगेको छ। नेपालको निकासी व्यापारमा भारत, संयुक्त राज्य अमेरिका, टर्की, जर्मनी, युके, चीन, France, Italy, Japan, Canada, Bangladesh, Australia, Netherlands र भियतनाम प्रमुख रूपमा रहेका छन्।
चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा नेपाल ब्याङ्क लिमिटेडले 2 अर्ब 51 करोड रुपैयाँ नाफा गरेको छ। ब्याङ्कले 53% नाफा वृद्धि गरेको छ।
बैंकले कर्मचारीका लागि 1 अर्ब 68 करोड रुपियाँ भन्दा बढी खर्च गरेको छ। असाधारण आम्दानी 12 करोड रुपियाँ रहेको बैंकले असुल हुन बाँकी रहेको ऋणमध्येबाट 30 करोड 47 लाख रुपियाँ राइट ब्याक गरेको जनाएको छ। करिब 1 अर्ब रुपियाँले चुक्ता पुँजी बढाएर 7 अर्ब 45 करोड पुर्याएको बैंकले खुद ब्याज आम्दानी 2 अर्ब 90 करोडबाट बढाएर 4 अर्ब 7 करोड रुपियाँ पुर्याएको छ। बैंकको खराब कर्जा 3.67%बाट घटेर 2.85%मा आएको बैंकले जनाएको छ। पुँजी कोष अनुपात 9.55%बाट बढेर 13.52% पुगेको छ। बैंकले 83 अर्ब 95 करोड निक्षेप सङ्कलन गरेको छ भने 74 अर्ब 20 करोड ऋणमा लगानी गरेको छ। बैंकको प्रति सेयर आम्दानी 45 रुपियाँ रहेको छ।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपाली बजारमा रेनोको क्विड कार सार्वजनिक भएको छ। क्विडको 1 लिटर स्मार्ट कन्ट्रोल एफिसियन्सी इन्जिनलाई सशक्त बनाइएको यस मोडलको गाडी नेपाली बजारमा सार्वजनिक भएको हो। रेनोको गाडीको नेपालस्थित आधिकारिक विक्रेता एडभान्स मोटरले उक्त गाडी नेपाली बजारमा भित्र्याएको हो। कम्पनीले क्विड 1 लिटरको दुई नयाँ संस्करण नेपाली बजारमा भित्र्याएको छ। Kwid 1 litre smart control efficiency इन्जिनले उक्त श्रेणीको गाडीमा ठूलो विविधीकरण ल्याएको छ भने एउटा कारको रूपमा ग्राहकको लिभ फर मोरको चाहनालाई समेत पूरा गर्ने कम्पनीको दावी छ। उत्कृष्ट कार्यक्षमताका लागि ब्रान्ड न्यू 1 लिटरको स्मार्ट कन्ट्रोल इफिसियन्सी इन्जिनलाई अतुलनीय डिजाइन गरिएको छ। कम्पनीले गाडीलाई विभिन्न 5 रङमा उपलब्ध गराएको छ। गाडीको बजारमा मूल्य 20,98,000 तोकिएको छ। गाडीमा भएको 300 लिटरको बुट क्षमता, ergo smart cabin, multiple storage space, upper segment body dimension, interior space, service part मर्मत लागत, राइड ह्यान्डलिङ जस्ता सुविधा रहेका छन्। इलाम जिल्लाका विभिन्न स्थानमा साप्ताहिक रूपमा हाट बजार लाग्ने चलन पुरानो हो। हप्ताभरि चाहिने आवश्यक घरायसी सामग्री खरिद गर्न र आफ्नो बारीमा फलेका तरकारी लगायत फलफूल बेच्नका लागि यस्ता बजार उत्तम थलो बन्ने गर्दै आएको छ।
त्यसमाथि पनि मुख्य नाकामा परापूर्वकालदेखि लाग्ने ठूलो बजारको आफ्नै महत्त्व थियो, तर अब यस्ता बजारहरूको अस्तित्व नामेट बन्दै गएको छ। एक रिपोर्ट।
इलामको नामसालिङमा रहेको शुक्रबारे बजार त्यसको ज्वलन्त उदाहरण बनेको छ। 2013 सालमा नै सवारी साधन गुडेको नामसालिङ बजारमा अहिले पनि इलाम सदरमुकामबाट मुस्किलले सवारी साधनहरू पुग्ने गरेका छन्। स्थानीयवासी कुलप्रसाद नेपालका अनुसार पहिला भारतको सिमाना माने भन्ज्याङबाट आएको सामान पहिला शुक्रबारे बजारमा आउने गर्दथ्यो। त्यहाँबाट इलामको इलाम बजार, मंगलबारे बजार, पाँचथरको फिदिम बजार र ताप्लेजुङसम्म शुक्रबारेको सामान जाने गरेको थियो। तर विडम्बना 2006 सालदेखि नै शिक्षाको उज्यालो ज्योति पाएको यही शुक्रबारे बजारले अहिलेसम्म पनि विकासको मुख भने देख्न पाएको छैन।
गाडी 13 सालमा होला पहिले पाइलो टेकाएको। त्यस पछाडि गोर्खेबाट यहाँ पञ्चायतकालमा पञ्चायतबाटै इलाम पनि पास गराएको हो। त्यो क्रमैले ती बाटाहरूले काम दिएनन् अनि।
शुक्रबारकै स्थानीय हेमबहादुर काजीका अनुसार पहिला यो बजार धेरै ठुलो लाग्ने गर्दथ्यो। गाउँ गाउँबाट सामान आउने गरेको खच्चडहरूबाट सामान ओसारेको अझै पनि उनी झलझली सम्झिन्छन्। शुक्रबारे बजार प्राकृतिक रूपमा पनि सुन्दर र सम्पूर्ण सुविधा पुर्याउनको लागि सहज बजार मान्ने गरिन्छ। परापूर्व कालदेखि बजार लाग्दै आएको यो बजारमा बस्ने मानिसहरू नेपाल सरकारका ठुल्ठुला पदमा पुगे पनि यो बजारलाई नहेरेको स्थानीय युवराज घिमिरेको गुनासो छ।
बुद्धिजीवीको सर्कलमा हेर्ने हो भनेदेखि शिक्षित ठाउँ भनेर चिनिन्छ। त्यस्तै अफिसियल क्षेत्रमा हेर्ने हो भने सबै क्षेत्रमा सचिवहरू कार्यालयमा भएको ठाउँ पनि यही हो। तर मन्त्री पनि हुनुभयो यहाँ, यसै क्षेत्रबाट वीरमणि ढकाल मन्त्री हुनुभयो, तर उहाँले पनि यस क्षेत्रको निम्ति केही पहल गर्नु भएन।
पुर्खादेखि नै व्यापार गरेर बसेका वीर प्रसाद अग्रवाल अहिले पहिलो जस्तो व्यापार व्यवसाय पनि नचलेको र इलाम सदरमुकामदेखि ताप्लेजुङसम्म मेची राजमार्ग हुँदै यता नआई सामान सोझै जाने गरेकाले पनि शुक्रबारे बजारको अस्तित्व सङ्कटमा पर्दै गएको बताउनुहुन्छ।
राम्रो थियो पहिले चाहिँ, ती आशले यहाँ बसेको। अहिले चाहिँ व्यापार भन्ने छैन, बसाइ चाहिँ राम्रै छ। व्यापार चाहिँ खतमै छ भनौँ न, कसैको छैन व्यापार, किनभने कुनै बाहिरको स्रोत छैन। गाउँघरमै दोकान छ, त्यो गाउँघरले नै पूर्ति हुन्छ। बजारमा कोही नयाँ कारोबार हुँदैन। अब कोही व्यवस्था भयो, कोही सरकारले कोही राम्रो गरिदियो भने त चल्छ पनि होला हो।
सरकारले बजारमा यातायात, खानेपानी, सञ्चार, सुरक्षा जस्ता कुरामा ध्यान नदिएको कारणले पनि यो बजार सुक्दै गएको हो। सरकारी चासो कम भए पनि सुरक्षाको कारण देखाउँदै स्थानीय सुरक्षाका लागि स्थापना गरेको प्रहरी चौकी पनि अहिले हटेको छ। यसरी नै बेवास्ता गर्दै जाने हो भने गाउँ गाउँमा लाग्ने गरेका हटियाहरू पनि लोप हुँदै जाने अवस्था छ। न्यूज 24 टेलिभिजनका लागि इलामबाट टिभी जर्नलिस्ट विनय तिमिल्सिनाको रिपोर्ट।
विगत केही वर्षदेखि निर्वाचन महँगो बन्दै गएको मुलुकमा महँगो बन्दै गएको चुनावले निर्वाचनताका बजारमा अनौपचारिक अर्थतन्त्र खडा गरेको तर्फ भने कसैले ध्यान दिन सकेका छैनन्। निर्वाचनमा उम्मेद्वार र दलहरूले गर्ने खर्च कहाँबाट आउँछ? के यो चन्दाको भरमा मात्र सम्भव छ? मुलुकको आर्थिक गतिविधिका हरेक पाटोको रखवारी गर्ने नेपाल राष्ट्र बैंकले पनि निर्वाचनमा हुने खर्चतर्फ आफ्नो ध्यान जाने नगरेको जवाफ दिएको छ। निर्वाचन आयोगले निर्वाचनमा उम्मेद्वारहरूलाई खर्चको सीमा तोके पनि निर्वाचनको दौरानमा हुने आर्थिक अराजकतालाई अंकुश लाउने अर्को कुनै उपाय अपनाउन सकेको छैन। एक रिपोर्ट। नेपालमा हुने हरेक तरहको निर्वाचन महँगो बन्दै गएको छ। यो तथ्य सबैको सामु छर्लङ्ग छ। एउटा उम्मेद्वारलाई चुनाव जित्न घरबार स्वाहा पार्नुपर्ने अवस्था उत्पन्न हुँदै आएको छ विगत केही वर्षदेखि। दुई दशकपछि जुरेको यसपटकको स्थानीय तहको निर्वाचन त्यो अपवादबाट बाहिर निस्केला भन्ने आशा गर्ने ठाउँ छैन पनि। वैशाख 31 नजिकिँदै जाँदा दलहरूबीच चुनावी प्रतिस्पर्धा तीव्र बन्दै गर्दा उम्मेद्वारहरूबीच तडक भडक र मतदातालाई रिझाउन अनावश्यक खर्च गर्ने प्रवृत्ति बढेको छ। नेपालको निर्वाचनको नराम्रो एवं तितो यथार्थ भनेको नै खर्चालु प्रवृत्ति हो। नखुवाई हुँदैन भन्ने उम्मेद्वारहरूको मानसिकता र नखाई दिइँदैन भन्ने मतदाताको मनोवृत्तिले पनि निर्वाचन खर्चालु बन्दै गएको छ। निर्वाचन आयोगले महानगरपालिकाको मेयर तथा उपमेयरका लागि 7.5 लाख रुपैयाँ खर्चको सीमा तोकेको छ। त्यस्तै उपमहानगरपालिकाको मेयर र उपमेयरमा 5 लाख रुपैयाँ, नगरपालिकाको मेयर र उपमेयरमा 4,50,000 र गाउँपालिकाको प्रमुख र उपप्रमुखमा 3 लाख रुपैयाँसम्मको खर्चको सीमा आयोगले तोकेको छ। खर्चका लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूमा विभिन्न राजनीतिक दल र उम्मेद्वारहरू रकम निकाल्ने भए पनि कुनै ब्याङ्क तथा वित्तीय संस्थामा कति रकम निकाले भन्ने बारेमा अनुगमन नगरेको राष्ट्र ब्याङ्कका सहप्रवक्ता राजेन्द्र पण्डितले जानकारी दिनुभयो।
हामीले चाहिँ अनुगमन कसले कति खर्च गर्यो भन्ने निर्वाचनको प्रयोजनको लागि कति सीमा तोकिएको छ र कति खर्च गर्न पाउँछन् भन्ने निर्वाचन आयोगले निर्धारण गर्ने कुरा हो। त्यस पनि उजुरीको आधारमा अथवा उनीहरू आफ्नो प्रक्रिया अवलम्बन गरेर हरेक पार्टीले हरेक उम्मेदवारले कति खर्च गरेको छ भन्ने कुरा उहाँहरूले निकाल्नुहुन्छ।
निर्वाचन आयोगले महानगरपालिकाको वडा अध्यक्ष र सदस्यका लागि 3 लाख, उपमहानगरपालिकाको वडा अध्यक्ष र सदस्यका लागि 2,50,000 रुपैयाँ, नगरपालिकाको वडा अध्यक्ष र सदस्यका लागि 2 लाख रुपैयाँ र गाउँपालिकाको अध्यक्ष र सदस्यका लागि 1,50,000 रुपैयाँसम्म खर्चको सीमा कायम गरेको छ। उम्मेद्वारहरूका लागि तोकिएको यही खर्चको फाँटबारी कसले हेर्ने? के उम्मेद्वारहरूले आयोगले तोकेको सीमा बमोजिम भएको खर्चको पाई पाई हिसाब बुझाएका छन् र आयोगले गरेको यही व्यवस्थाको दुरुपयोग गरेर भए पनि निर्वाचनमा अनौपचारिक अर्थतन्त्रले शिर ठाडो पार्दै गएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट सविता उप्रेतीको रिपोर्ट। बुधबार नेप्से परिसूचक 13.51 अङ्कले बढेर 1650.81 अङ्कमा कारोबार भएको छ। पछिल्लो पटक शेयर बजारमा स्थानीय तहको निर्वाचनको प्रभाव पर्न थालेको छ। मंगलबार नेप्से परिसूचक 13.51 अङ्कले बढेर 1650.81 अङ्कमा कारोबार भएको छ। पछिल्लो पटक शेयर बजारमा स्थानीय तहको निर्वाचनको प्रभाव पर्न थालेको छ। मंगलबार शेयरमा वृद्धि भएको छ। सबै परिसूचकहरू उकालो लाग्दा समग्र शेयर बजारमा सकारात्मक प्रभाव परेको हो। साताको पहिलो दिन आइतबार नेप्से 24.20 अङ्कले घटेको थियो। दोस्रो दिन सोमबार भने 8.32 अङ्कले बढेर 1637.30 अङ्कमा कारोबार भएको थियो। दोस्रो दिनदेखि शेयरमा सकारात्मक रूप देखिएको छ। तेस्रो दिन मंगलबार जलविद्युत समूहको परिसूचक सबैभन्दा बढी 115.96 अङ्कले बढेको छ। त्यसैगरी बीमा समूह 66, विकास बैंक समूह 25 र होटल समूहको परिसूचक 22.36 अङ्कले बढेको छ। त्यसैगरी शेयर बजारमा सबैभन्दा बढी प्रभाव रहेको ब्याङ्किङ समूह 7, फाइनान्स 4.44 र अन्य समूहको परिसूचक 1.45 अङ्कले उकालो लागेको छ। मंगलबार सानीमा माई जलविद्युत आयोजनाको सबैभन्दा बढी 4 करोड 67 लाख बराबरको कारोबार भएको थियो। मंगलबार 142 कम्पनीका 10 लाख किता शेयरबाट खरिद बिक्री भएको थियो। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। चुनावी प्रचार प्रसारसँगै आर्थिक गतिविधि ह्वात्तै बढे पनि सुन बजारलाई भने निर्वाचनले थलायो। विवाहको लगनको मौसममा पनि सुनको बजार चम्कन सकेन। सार्वजनिक सवारी साधनमा कोचाकोच गरेर यात्रा गर्नुपर्ने काठमाडौँवासीलाई रेलको सपनाले लोभ्याउँदै पूर्वाधार कार्ययोजना उम्मेद्वारहरू जनताको संवेदनामाथि खेल्दै। नेपालको अन्तर्राष्ट्रिय व्यापारमा घाटाको अंश वर्षेनी बढ्दै चालु आर्थिक वर्षको 9 महिनामा व्यापार घाटा 6 खर्ब 70 अर्ब 76 करोड पुग्यो। इलाममा साप्ताहिक रूपमा लाग्ने गरेको हाट बजारको अस्तित्व संकटमा पर्दै सडकसहित विकासका पूर्वाधारहरूको अभावले शुक्रबारे बजार लोप हुने अवस्थामा। र मंगलबार नेप्से परिसूचक 13.51 अङ्कले बढ्यो। शेयर बजारमा पनि स्थानीय तहको निर्वाचनको प्रभाव। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।